हेलो दर्शकवृन्द, नमस्ते, प्रणाम। अहिले हामी बारा जिल्लामा जुन चुनावी सरगर्मी बढ्दै गएको छ सो विषयमा केन्द्रित रहेर आजको प्रस्तुति तपाईँ समक्ष लिएर आएका छौँ। तर यस प्रस्तुतिमा आजको यहाँसम्म भन्न सक्छु, मान्छेले जति मोबाइल बदलेको छैन त्यति उहाँले पार्टी बदलिसक्नु भएको छ, यस्तो पनि आरोप उहाँमाथि लाग्दै आएको छ। आज हामीसँग गेस्ट हुनुहुन्छ राजु राजगिरी। उहाँ चाहिँ रेडियो आकाशवाणीको अध्यक्ष पनि हुनुहुन्छ र राजनीतिक विशेषज्ञ पनि हुनुहुन्छ। र यो बारामा जुन चुनावी सरगर्मी बढ्दै गएको सो विषयमा केन्द्रित भएर आजको प्रस्तुति हामी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। कुनै पनि प्रश्न गर्नुभन्दा पहिला उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। राजुजी, तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद रोशनजी।
अनि यो बारा क्षेत्रको जुन चुनावी सरगर्मी हामी दिन प्रतिदिन देख्दै आएका छौँ, टुरिस्टहरूले चाहिँ चुनाव लड्दै गएका छन्, यहाँका स्थानीयले अवसर पाएको छैन, होइन? हुन त यो राजनीतिलाई तपाईँ कसरी हेरिराख्नु भएको छ यो बारा क्षेत्रको चुनावी सरगर्मी?
बारा क्षेत्र नम्बर 4 को चुनावी सरगर्मीमा भन्नुपर्दा चुनावले एउटा गति लिएको छ। सबै पार्टीका उम्मेदवारहरू आफ्नो प्रचारमा व्यस्त भएको देखिएको छ। सबैले आफ्नो विचार राख्ने क्रममा छन्। अब जनतालाई मताधिकार प्रयोग गर्ने, अब जनता जनार्दनले अन्तिम मताधिकार प्रयोग गरेर कसको विचारलाई सम्बोधन गर्ने, कसको विचारलाई राम्रो हुन्छ त्यसलाई चाहिँ छाप लगाउने विषयमा 21 गतेको चुनाव पर्खेर आम जनसाधारण, आम मतदाताहरू, जनता जनार्दनहरू कुरेर बसिराख्नु भएको छ। यो क्रममा हामी पनि आफ्नो चुनावी बाचापत्रहरू लिएर घर दैलो गरिरहेका छौँ। हाम्रो उम्मेदवार सोसियोक्रेट, एउटा जानकार, भ्रष्टाचार र बेथितिको विरुद्धमा लड्ने यस क्षेत्र नम्बर 4 का उम्मेदवार रहबर अन्सारीज्यू पनि अहोरात दिनरात जनता जनार्दनको घर दैलोमा गएर आफ्नो विचारहरू राख्दै भोट माग्ने क्रममा हुनुहुन्छ।
हुन त बारा क्षेत्र नम्बर 4 को चुनावी सरगर्मीको कुरा गर्ने हो भने यसमा एउटा प्रश्न उब्जिएको छ जुन तपाईँसँगै सरोकार राख्ने प्रश्नहरू छन्। जस्तै तपाईँ अवसरवादी नेता हुन्, तपाईँ कुर्सीको लागि जुन पनि पार्टीमा प्रवेश गरिदिनुहुन्छ, यस्तो कटाक्ष तपाईँमाथि लाग्दै गरेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो अवसरवादी भन्नुपर्दा पनि यसलाई मैले समाजसेवाको अवसरको रूपमा लिएको छु। यो मेरो लागि अवसर नै हो, किनभने एउटा नेता जो राजनीति गर्छ उसको एउटा लक्ष्य के हुनुपर्छ भने मेरो विचारमा त्यो राष्ट्र, जनता र गाउँ समाजको निर्माण र त्यसको लागि नै मात्र हुन्छ भने मलाई त्यो लाग्छ। त्यो उद्देश्यले यदि कोही पार्टी जनताको सेवाको लागि यहाँ भएको 36-37 वर्षदेखिको भ्रष्टाचार, बेथिति, कुशासन, यो बेरोजगारीका विषयमा जुन व्याप्त थियो त्योलाई चिर्नको लागि, त्यसलाई निर्मूल पार्नको लागि कुनै पार्टी एउटा एजेन्डा लिएर आएको छ भने र भदौ 23-24 को जुन एउटा अर्ग्यानिक क्रान्ति हाम्रा भाइ बहिनीहरू, भाइ भतिजाहरूले, भाइ बहिनीहरूले गरेको जुन एउटा एकदम विशुद्ध रूपमा अर्ग्यानिक क्रान्तिको जगमा जुन एउटा यो चुनाव त्यसकै ऊ हो, परिणाम हो यो चुनाव। त्यो जगमा जुन भ्रष्टाचार, बेथिति, कुशासन लगायतको अन्तको लागि जुन शहादत प्राप्त गर्नुभयो त्यसमा चाहिँ हाम्रो पुस्ताले, जेनजी भाइको भन्दा माथिल्लो पुस्ताले यदि यो अवसरलाई राष्ट्र सेवामा यदि यो अवसरलाई छुट्यायौँ भने हामीलाई भविष्यले हामीलाई धिक्कार गर्नेछ भन्ने त्यो सोचका साथ हाम्रो पुस्ता पनि यो अवसरलाई सदुपयोग गरेर हामी चाहिँ राष्ट्र निर्माणमा, यो समाज निर्माणमा कुदेका छौँ, होमिएका छौँ भन्ने मैले विश्वास गरेको छु। त्यही भएर रोशनजी, यसलाई अब अवसरवादी विपक्षीहरूले भन्लान् तर साँच्ची नै हो, मैले यसलाई राष्ट्र सेवाको लागि, समाज सेवाको लागि अवसरको रूपमै लिएको हेरेको छु, लिएको छु।
हुन त मान्छेले जति मोबाइल बदलेको छैन होइन, त्यति तपाईँ पार्टी बदलिदिन सक्नु भएको छ। पहिला चाहिँ छाता छापमा, त्यसपछि तपाईँ नेकपा एमालेमा, अनि फेरि तपाईँ छाता छापमा जानुभयो, अनि हाल अहिले तपाईँ घन्टी डोलाउनुको मुख्य कारण चाहिँ के भन्न चाहन्छ, एक शब्दमा बताइदिनुहोस्।
यो मेन कारण के हो भने घन्टी डोलाउनु, छाता छापमा जानु, माओवादीमा बस्नु, केही साथीहरूलाई माओवादी पनि भन्नुभएको छ, त्यसपछि महेश बस्नेतजी एमालेसँग टिका लगाउनु, यो के विषय रहेछ भने तपाईँ कुनै पार्टीसँग जोडिँदा त्यो पार्टीले यदि तपाईँलाई दास बनाएर राख्न चाहन्छ कि त्यो पार्टीले जन आकाङ्क्षा अनुसार काम गर्न सकिरहेको छैन भने त्यो पार्टीको हाली मुहाली मात्रै गर्नुपर्ने, त्यसको देवत्वकरण गरिराख्नुपर्ने, त्यो नेताको कसैको पार्टीमा बाप भनिराख्नुपर्ने, कसैलाई फलाना भनिराख्नुपर्ने र जनताको सेवा, जनताको जुन चाहना छ त्यो रोजगारीको सिलसिलामा, भ्रष्टाचारी अन्त्यको सिलसिलामा, कुशासन अन्त्यको सिलसिलामा त्यो यदि कुनै पार्टीले गर्न सकिरहेको छैन भने एउटा आम नेपाली जो सचेत नेपाली छ त्यो कुनै पार्टीमा बसेको छ र त्यो पार्टी यदि गलत रहेछ भने, जनताको सरोकारसँग सम्बन्ध राख्दैन भने, जनताको हितसँग सम्बन्ध राख्दैन भने त्यो पार्टीमा बस्नु भनेको त्यो जनताको विरुद्धमा बस्नु हो। त्यही सोचेर मैले चाहिँ ठिक छ, कुनै बेला हामीले त्यो जनताको आवाज माओवादीले पनि उठाएको थिए, हामीले ल यो यसले अब केही गर्छ भन्ने हामीलाई आशा जागेको थियो, आम पब्लिकको आशा जागेको थियो। हिजोको दिनमा जो काङ्ग्रेस एमाले थियो त्यो पनि त्यो बेला माओवादीमा साथ दिएर माओवादीका एजेन्डाहरू पुरा गर्न भरमग्दुर उनीहरूले प्रयास पनि गरेका हुन्, तर त्यो पार्टीको पनि त्यही चरित्र देखियो। त्यसपछि मधेसी दलका साथीहरू पनि खालि मधेसका एजेन्डाहरू स्थापित गराउनु कता न कता हो, खालि आफ्नो नेपोटिजमको सहारामा आफ्नो भाइ भतिजा, सम्धि, कोही सालो, कोही साली यसमा मात्रै पदहरू दिने र जनताको भावना, मधेसी आम मधेसी जनताको जुन बेरोजगारीको जुन विदेश पलायन भइरहेछ त्यसलाई रोक्ने, रोजगारीको सिर्जना, त्यो किसिमको काम नगरेर जुन चाहिँ रमाउने मात्र काम गरे, त्यो त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ कमसेकम यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जुन एजेन्डा लिएर आएको छ त्यो पार्टीले जुन देश बनाउने एउटा सङ्कल्प गरेको छ त्यसमा आत्मसात गर्नको लागि हामीले चाहिँ यो पार्टी लगभग धेरै सङ्ख्याको लगभग 703 जना त लिखितै थिए, त्यसपछि हामी लेख्न भ्याएनौँ। अनि त्यसपछि धेरै मान्छेहरू स्वस्फूर्त रूपमा पनि जोडिएर हाम्रो कन्धामा कन्धा मिलाएर यो पार्टीको लागि यहाँ हामी पार्टी प्रवेश गरेका छौँ।
यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ पूर्व रामबाबुजी, उहाँले चाहिँ काङ्ग्रेसको चाहिँ 2500 मत प्लस लाउनुहुन्छ आफ्नो दममा, यस्तो आँट उहाँले सामाजिक सञ्जालमा बोल्नु भएको छ। हुन तपाईँ अब नयाँ पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँले कति आँट गर्न सक्नुहुन्छ वा तपाईँ चाहिँ कति मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिलाउन सक्नुहुन्छ?
होइन, यो मत भन्ने कुरा नि रोशनजी, मत भन्ने कुरा के रहेछ भने नि, मत त्यो व्यक्तिको निजी स्वतन्त्रताको एकदम विषय हो। त्यसमा हामीले कसैले यति मत दिलाइदिन्छु, यति मत आउँछ यो भन्न हामी सक्दैनौँ। हामी चाहिँ आफ्नो विचार लिएर जाने हो जनता समूह। जनताले त्यो विचारलाई अनुमोदन गरिदिएर मत दियो भने त्यो हाम्रो लागि त्यही मत हो र त्यही उद्देश्यले हामी चाहिँ आफ्नो एजेन्डा, आफ्नो काम गर्ने अब नीतिहरू हाम्रो पनि आइसकेको छ, त्यो नीतिहरू लिएर हामी जनतामा जान्छौँ। जनताको हालको अवस्थालाई बुझेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो एजेन्डाका साथ हामी जनतामा गइरहेछौँ। यदि जनताले त्यो मलाई लागिरहेछ, जुन किसिमको माहौल मैले देख्छु, मलाई लागिरहेछ कि एक स्वरले जनता परिवर्तनको पक्षमा लागिसकेका छन्। त्यो परिवर्तन भनेको घन्टी छापमा मतदान गर्नु,
होइन, उहाँ चाहिँ सिना ठोकेर भनिराख्नु भएको छ कि म 2500 भोट प्लस ल्याएर देखाउँछु, तपाईँ कतिको आँट गर्न सक्नुहुन्छ?
त्यो कसैले भन्न सक्ने अवस्था होइन। त्यो म त्यति कसैको बारेमा त्यो अरूको मतको मैले ठेक्का लिने होइन। त्यो जुन जुन मान्छेले मत खसाउँछ त्यही मान्छेलाई छोडिदिनुपर्छ, उसको निजी। हामीले मात्र आफ्नो विचार राख्ने हो, आफ्नो पार्टीको सिद्धान्त, विचार र प्रस्तावना राख्ने हो। यो हामी गर्छौँ, तपाईँहरू विश्वास गर्नुहोस्। एकचोटि हामीलाई मौका दिएर यो प्रतिबद्धतामाथि तपाईँ चाहिँ हामीलाई खर उत्रिनु भने त्यसपछि तपाईँ मात्र हामीलाई दोष दिनुहोस् भन्ने त्यो किसिमले हामी जान्छौँ। त्यो जाँदै गर्दा र हामी घर दैलो गर्दै गर्दा आफ्नो भाषणहरू चुनावी सभा गर्दै जाँदा आम पब्लिकको, आम सर्वसाधारणको, आम मतदाताहरूको जुन किसिमको एकचोटि होइन नयाँलाई हेर्नुपर्छ, परिवर्तनको साक्षी बन्नुपर्छ भन्ने जुन आम आकर्षण देखिएको छ, त्यसलाई लाग्छ मलाई हामी बहुमतभन्दा बढी सिट ल्याउँछौँ भन्ने हामीलाई विश्वास छ।
राजु राजगिरीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा छिराएर सिना नठोके हुन्छ सामाजिक सञ्जालमा हामीले देखेका छौँ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, पार्टीले सिना ठोक्नु र नठोक्नु एउटा पाटो होला, तर पार्टीमा जोडिँदै गर्दा मैले चाहिँ त्यो पार्टीलाई मात्र होइन, त्यो पार्टीबाट जनतालाई पुर्याउने, यो देशलाई पुर्याउने सेवामा मात्र केन्द्रित हुनुपर्ने हो। पार्टीले मलाई भित्र्याएर त्यहाँ सिना ठोक्ने नठोक्ने त्यो मेरो कर्मले देखाउँछ, मैले जनताप्रति गरेको कामले देखाउँछ, मैले पार्टीप्रति गरेको कामले देखाउँछ। मैले कसैलाई धोका दिएर हुँदैन। म अस्ति पनि तपाईँले अब हजुरले भनिहाल्नुभयो, अस्ति जितपुरमै एउटा पार्टी प्रवेश भयो। त्यो पार्टी प्रवेशमा एकजना पुरानो हुनुहुन्छ, हाम्रै मित्र हुनुहुन्थ्यो पुरानो पहिला, तर उहाँले के भन्नुभयो भने म कुनै पार्टीको होइन। हालाकि उहाँ नेपाली काङ्ग्रेसको सक्रिय सदस्यता लिएको व्यक्ति, अस्ति नवीकरण गराउँदाखेरि पार्टीले गरिरहेको थिएन, हार गुहार गरेर नवीकरण गराउनु भयो। त्यो व्यक्ति एउटा अर्को पार्टीको कार्यक्रममा, पार्टी प्रवेश कार्यक्रममा गएर खुलेआम भोट माग्छ र ऊ भन्छ म व्यापारी हुँ, व्यापारी कुनै पार्टीको हुँदैन, र ऊ फेरि माग्छ कि होइन फलानालाई भोट दिनुहोस्, त्यो किसिमको। र फेरि त्यो पार्टी प्रवेश पनि, हाम्रो पार्टी प्रवेश हुँदाखेरि कसैले चाइनिज माल पनि भने, कसैले यो पनि भने, कसैले त्यो पनि भने। र त्यो पार्टी प्रवेश गर्दाखेरि हालाकि मलाई लाग्छ दुई चारजना भाइभन्दा बाहिर सबै पुरानै पार्टीका सदस्य थिए। नयाँ त मैले दुई चारजना भाइ मात्रै मैले देखेँ, त्यो पुरानै पार्टी देखेँ। त्यसको बारेमा एउटा पार्टीसँग पोषित एउटा टिभीले, त्यो टिभी सायद पहिला एउटा हाम्रै रेडियो आकाशवाणी चलाइराख्नु भएको थियो, त्यसपछि फेरि संस्कार एफएम चलाउनु भयो, के अरे हाम्रो समर्पण एफएम चलाउनु भयो। उहाँले पनि धेरै कुरा भन्नुभएको छ। उहाँ पनि त दिन पर दिन परिवर्तन हुनुभयो, उहाँ त आफूमाथि केही पनि भन्नु भएन। र उहाँको पार्टीको मान्छे जो अर्को पार्टीबाट त्यो पार्टीमा आएको छ, उहाँ पनि परिवर्तन गर्नुभएको छ, त्यहाँबाट केही पनि भनिएन। यहाँ के छ भने, र मैसँग पार्टी प्रवेश गर्दाखेरि मेरा धेरै अग्रज नेताहरू, त्यो चाहे सिमराका खानेपानीका पूर्व अध्यक्ष कासिम दाई हुन् या शिव पौडेलजी हुन्, एमालेकै हुनुहुन्थ्यो पहिला, रमेश घिमिरेजी हुन् यातायातका कोषाध्यक्ष, धेरै त्यो लगायत शिवजी हाम्रो लोकसभा केन्द्रीय सदस्य शिवजी हुनुहुन्थ्यो। यी सबै साथीहरू नेताहरू पार्टी प्रवेश गरिरहँदा राजु गिरी मात्रै यो चाइनिज माल हुनु, राजु राजगिरीको ऊ छैन अवसरवादी हुनु, यसले के देखाउँछ भने राजु राजगिरी समाजप्रतिको उसको सेवा जुन गर्छ समाजलाई, उसले जुन सबैको सुख दुःखमा साथी बन्छ, एउटा सामाजिक अभियन्ताको रूपमा हमेसा प्रखर रूपमा उभिरहन्छ, त्यसलाई ड्यामेज गर्न पायो भने, विपक्षीको यही एउटा रणनीति छ, त्यसलाई ड्यामेज गर्न पायो भने हामी चाहिँ त्यो आम जनतामाथि शोषण गर्न सक्छौँ, तिनीहरूलाई गलत बाटो गलत ऊ गर्न सक्छौँ भन्ने किसिमले त्यो मात्र सोच हो। त्यही भएर राजु गिरीले मात्र टार्गेट गरिया हो। र म भन्छु यो राजनीतिमा नि यो डेमोक्रेसी हो, डेमोक्रेसीमा त सबैले आफ्नो नैतिक रूपमा गलत काम नगर्नुहोस्, तर सही काम त गर्ने स्वेच्छा त हुनु पर्यो नि। र अहिले पनि पुरै देशभरमा आम पब्लिक चाहिँ मत परिणत गर्ने मुडमा बनाइसकेका छन्। के सबैलाई के भन्ने, अवसरवादी भन्ने, सबैलाई चाइनिज माल भन्ने हो। यही उहाँहरूको समाजप्रतिको गलत टिप्पणीले गर्दा उहाँ चाहिँ आज चाहिँ समाजबाट अपहेलित हुनुहुन्छ, समाजले उहाँलाई तिरस्कार, त्यो समूहलाई नै तिरस्कार गर्दैछ। अब गुन्डागर्दी, यो धाक धम्की, लोभ लालचको समय गयो, सबैजना पढेलेखा भइसकेका छन्, सबैजना चेतनावाला भइसकेका छन्। अब तिनीहरूलाई बर्गलाउनको लागि तपाईँले अब नसोचे पनि हुन्छ, त्यो पार्टीले कुनै पनि पार्टीले, मेरो पार्टीले पनि कसैले पनि नसोचे पनि हुन्छ। तपाईँ स्पष्ट भिजन, स्पष्ट एजेन्डाका साथ जनतामा समूह तपाईँ प्रस्तुत हुनुहोस्, उसले चाहिँ डिसिजन गर्छ जनताले को राम्रो छ को नराम्रो छ। हामी आफ्नो एजेन्डा मात्र प्रस्तुत गर्ने, आफ्नो कर्म मात्र गर्ने हो।
हालै नेकपा एमाले जुन भव्य प्रवेश कार्यक्रम जुन गराएको थियो त्यो स्टन्टबाजी तपाईँलाई लाग्छ?
होइन, त्यो यो त मेरो त्यो अस्ति त्यही त भने त्यो राजु गिरीलाई मात्र टार्गेट गरियो, त्यो राजु त्यो त अस्ति पनि हुन सक्थ्यो। नेकपा एमालेमा प्रवेश गरेका साथीहरू सबै राम्रा भए र रासपामा गएका सबै साथीहरू चाइनिज माल भए। यही त उहाँहरूको यही आफै आफ्नै कुरामा उहाँहरू चाहिँ आफ्नै आफ्नै प्रश्नलाई आफै जवाब दिनुभयो उहाँले।
अडिग हुनुहुन्न।
होइन, पार्टी प्रवेश त गर्न सक्छ नि भाइ, कसैले उहाँले पार्टी प्रवेश गराउँदाखेरि हामीले चाहे हाम्रो पार्टीले केही पनि भनेन त, केही भनेकै छैन। र मैले पनि पार्टी प्रवेश गर्दा त्यही एउटा अमुक पार्टीले मात्र दुःख लाग्यो, त्यस्तो अमुक पार्टीको दुई चारजनाले मात्र दुःख लाग्यो, तर अरू पार्टीले त केही पनि, म जुन पार्टी छोडेर आएको छु लोसपा, त्यो पार्टीले मलाई केही पनि भनेको छैन, त्यस्तो किसिमको कुनै उ गरेको छैन। ठिक छ, उता उसलाई लाग्यो होला, गयो होला नि, ठिक छ भन्यो। तर त्यही हो भने कमसेकम सबैको नागरिक स्वतन्त्रतामाथि सबैले ख्याल गरिदिनुपर्छ। यो गाली गलौज, कसैलाई तिरस्कार, कसैलाई बहिष्कार यो गरेको यस्तो राजनीति चाहिँ समाजलाई फलदायी हुँदैन।
हुन त राजुजी, बाहिरिया नेतालाई तपाईँहरूले प्रवेश गराउनु भएको छ, त्यसमा पनि एउटा मुस्लिम समुदायका युवालाई चाहिँ तपाईँहरू प्रवेश गराउनु भएको छ। के तपाईँको पार्टीमा चाहिँ कुनै दिग्गज नेता थिएनन्? के तपाईँको पार्टीमा चाहिँ जेनजी युवा थिएनन् स्थानीय? किन बाहिरियालाई नै मौका दिनुभयो तपाईँहरू?
एकदम यो धेरै राम्रो प्रश्न गर्नुभयो रोशनजी। के छ भने यो राष्ट्रको नीति निर्माण गराउने यो चुनाव हो, यो संसदीय चुनाव हो। यहाँ त अब भन्नुपर्दा नेपाली काङ्ग्रेसका सभापतिजी सर्लाहीबाट लड्दै हुनुहुन्छ, हाम्रो पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह झापाबाट लड्दै हुनुहुन्छ र हाम्रो यसै क्षेत्रका नेकपा एमालेका उम्मेदवार आदरणीय किसान श्रेष्ठजी पनि तनहुँबाट यहाँ आएर पोहोर साल पनि आउनु, लास्ट चुनाव पनि आउनुभयो, अहिले पनि उहाँ यतैबाट लड्नुहुन्छ। के भने यो नीति निर्माणको बनाउने एउटा जनप्रतिनिधि बनाउने चुनाव हो। त्यसमा चाहिँ यो ठाउँ त्यो ठाउँ भनेर हुँदैन। पार्टीले चाहिँ एउटा योग्य, एउटा सोसियोक्रेट, उहाँ चाहिँ हाम्रो माननीय उम्मेदवार रहबर अन्सारीजी एउटा सक्षम व्यक्ति हो। उहाँ हरेक वर्गमा, शिक्षामा, समाजसेवामा दखल राखेको व्यक्ति हुन् उनी, एउटा सोसियोक्रेट, एउटा सामाजिक अभियन्ता नै हुन् उनी। हिजोको दिनमा पनि उनले चाहिँ भ्रष्टाचारको विषयमा, व्यक्तित्वको विषयमा प्रदेशसभा सदस्यमा चाहिँ उनले जुन किसिमको आवाज बुलन्द गरे, जुन किसिमलाई त्यहाँ आफ्नो पार्टीको विरुद्धमा पनि त्यहाँ चाहिँ लागेर पनि कमसेकम होइन यहाँ भ्रष्टाचार भइरहेछ, मध्य प्रदेश सरकारले भ्रष्टाचार गरिरहेको छ, त्यो विरुद्धमा जुन उठ्नुभयो त्यसले लिएर पार्टीले चाहिँ उहाँलाई यहाँ पठाउनु भएको छ। हाम्रो पार्टीमा जेनजी युवा भाइहरू पनि हुनुहुन्छ, योग्य हुनुहुन्छ, नेताहरू पनि धेरै योग्य छन्। तर अब यसरी सबैलाई टिकट दिन सकिँदैन। पार्टीले चाहिँ उहाँलाई योग्य ठानेर नै सबैकोसँग हातेमालो गरेर सबैको सल्लाहमै उहाँलाई पार्टीले टिकट दियो जस्तो मलाई।
हुन त सामाजिक सञ्जालमा व्यापक रूपले देखिएको छ, रहबर अन्सारी आफ्नो क्षेत्रमा केही नगरेको कारणले गर्दा, एउटा सामान्य टिकटकरको डरले गर्दा उहाँले चाहिँ बारा क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिनुभएको छ। यस्तो टिक्का टिप्पणी आइराखेको छ।
एकदम त्यो गलत हो। त्यो गलत म किन भन्छु भने हाम्रै सँगैको पर्सा जिल्लाको, हाम्रै छिमेकी पर्सा जिल्लाको क्षेत्रबाट उहाँ पहिला प्रदेशसभा सदस्यमा चयन हुनुभएको, जित्नु भएको उम्मेदवार उहाँ हुन्। तर उहाँले जुन किसिम, मैले पनि यो कुरा जुन बेला सामान्यमा सुने, गाईको सुन्दै गर्दा म चाहिँ त्यो क्षेत्रमै घुमेको, त्यहाँ चाहिँ मन्दिर बनाउनुदेखि लिएर विकासका काम गर्नेदेखि लिएर फेरि उहाँमा चाहिँ हिन्दू मुस्लिमको त्यो भेदभाव उहाँमा मैले देख्दिनँ।
होइन, त्यत्रो विकास गरे पनि उहाँले आफ्नो क्षेत्रबाट किन लड्नु भयो?
र त्यही त मैले भने, पार्टीले के गर्दो रहेछ भने नि, पार्टीले चाहिँ नीति निर्माण गर्दाखेरि कसलाई कहाँ पठाउने त्यो पार्टीको डिसिजन हुँदो रहेछ। जसरी अब सभापतिजी उता आउनुभयो, हिजोको दिनमा पनि धेरै मान्छे यहाँ आएर चुनाव लड्नुभयो। फर्मुला दाई हाम्रो क्षेत्र नम्बर 3 को हुनुहुन्थ्यो, यहाँ आएर चुनाव लडेर जानुभयो। माननीय सोनलजी पनि परवानीपुरको हुनुहुन्थ्यो, यहाँबाट चुनाव लडेर जानुभयो। त्यो सबैजना त्यो त्यसरी गर्दा के हुन्छ भने कमसेकम क्षमतावान, त्यो त देशको नेतृत्व गर्ने हो नि, त्यो त देशको एउटा सर्वोच्च ठाउँमा पुगेर नीति निर्माण गर्ने, त्यो उद्देश्यले गर्दाखेरि उहाँलाई चाहिँ पार्टीले खटाएको हो, उठाएको हो जस्तो मलाई लाग्छ।
रहबर अन्सारीको कारणले गर्दा मध्य प्रदेशमा एउटा बारा जिल्लाको मुख्यमन्त्री पद पाउने गुमेको छ।
त्यो हेर्नुहोस्, यो के रहेछ भने नि, मुख्यमन्त्री पद पाउनु नपाउनु त्यो नितान्त त्यो सङ्ख्याको होइन
एउटा त सान हुन्थ्यो नि हामीले, हाम्रो जिल्लाको एउटा मुख्यमन्त्री हुनुहुन्छ भनेर।
हो, होइन, त्यो एकदम ठिक हो। उहाँ मुख्यमन्त्री बन्नुभएको थियो, त्यसपछि पार्टीभित्रको अन्तर्कलहले, उहाँहरूकै पार्टीभित्रको अन्तर्कलहले चाहिँ उहाँ मुख्यमन्त्री, उहाँको रहबरजीको चाहिँ त्यो जुन एजेन्डा थियो उहाँले सिधै आफ्नो पार्टीले पहिलेदेखि भन्दै आउनु भएको थियो, यहाँ व्यतिथि छ, यहाँ भ्रष्टाचारी छ, यसको तपाईँ पार्टीमा मैले पनि भनेको छु, तपाईँले सुन्नु भएन भने म चाहिँ त्यो यो भोट हाल्दिनँ भनेर उहाँले पहिले पनि भन्नुभएको हो। मैले के भन्छु भने ठिक छ, हामी फेरि सर्वोच्च अदालतबाट त्यो केस जितिसकेपछि फेरि मुख्यमन्त्रीजी सोनलजीलाई किन बनाउनु भएन सबैले मुख्यमन्त्री? त्यो बेला त रहबरजी त बाटोमा त कुनै पनि किसिमको ऊ लगाउनु भएको थिएन, अरू पार्टी काङ्ग्रेस पनि त्यो बेला मिलेको थियो र के गर्यो भने बनाइदियो कसलाई, काङ्ग्रेसको उम्मेदवारलाई बनाइदियो। त्यो भने त्यो यो राजनीतिक गणितीय खेलमा उहाँको सङ्ख्या पुगेन, त्यही भएर उहाँले बन्नु भएन। नत्र भने त्यसपछि पनि मुद्दा त जितेन्द्र सोनलजीले जित्नु भएको हो मुद्दा, त्यो जितेपछि पनि कमसेकम ल अब मुख्यमन्त्री उहाँ हुनुहुन्थ्यो, अब मुद्दा हामी सर्वोच्चबाट जितिसकेका छौँ, उहाँलाई नै मुख्यमन्त्री बनाऊ भनेर गइसकेपछि किन बनाउनु भएन? त्यही भएर त्यो रहबरजीको दोष होइन, त्यो उहाँको पार्टीको दोष हो। पार्टीले जिताउन सकेन उहाँलाई, पार्टीले चाहिँ फेरि पनि उहाँलाई मुख्यमन्त्री बनाउन सकेन भन्ने मेरो विश्लेषणमा त यही हो। मैले त्यहाँका साथीहरूलाई सोद्धा पनि उहाँले यही पनि भन्नुभएको होइन राजजी, त्यो रहबरजीले आफ्नो पार्टीमा कुरा राख्नु भएको हो, त्यो मुख्यमन्त्री बनाउने नबनाउनेमा रहबरजीको केही छैन भनेर।
अब जस्तै निर्वाचनमा घुमिनु, निर्वाचित भएपछि एसीमै घुम्न रहर हुन्छ के निर्वाचित प्रतिनिधिहरूलाई? त्यस्तो रहर हाम्रो रहबरजीलाई छ कि छैन? यदि त्यस्तै रहबर अन्सारीजीमा पाइयो भने तपाईँको पार्टीले के कस्तो कारवाही गर्छ?
होइन, यो धेरै एकदम यो प्रश्न तपाईँलाई मलाई लाग्छ कि धेरै साथीहरूले, पत्रकार साथीहरूले यो प्रश्न उठाउनु भएको छैन, तर उठाउनुपर्छ सबैले यो प्रश्न, धेरै राम्रो गर्नु। चुनावको बेलामा चुनावी भाषण गर्दै गर्दा, चुनावमा भोट माग्दै गर्दा, चुनावी घर दैलो गर्दै गर्दा सबैले गरिबसँग फोटो खिचाउनु, गरिबसँग खाना खानु, यो गर्नु, त्यो आश्वासन दिनु, यो गर्नु, लाग्छ कि गरिबको मसिहा नै हुनु, त्यो गर्छन्।
आश्वासन मात्र बाँड्ने गरे।
र चुनाव जितेपछि के गर्छन् भने गरिबको मतलब पनि राख्दैनन्, आम जनताको मतलब पनि राख्दैनन्, खालि आफ्नो पैसा कमाउने, चप्पल लगाएको मान्छे पनि भोलि के भएको छ भने मलाई त्यो पनि हामीले हेरेकै छौँ। तर हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष रवि लामिछानेज्यूले अस्ति नै एउटा स्पष्ट शब्दमा भनिसक्नु भएको छ, यदि कुनै पनि क्षेत्रको सांसद जितेर आएको मान्छे कुनै पनि क्षेत्रको यदि विकास गरेन भने ऊ चाहिँ गलत मान्छे निक्ल्यो भने पार्टीले उसलाई फिर्ता बोलाउँछ। यो कस्तो सुन्दर पक्ष, अरू पार्टीले भनेको छैन, हाम्रो श्रद्धेय अध्यक्षले भन्नुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, यदि हाम्रो सांसदले तपाईँको क्षेत्रमा यो देश निर्माणको, समाज निर्माणको काममा यदि केही गरेन भने हामी प्रतिबद्धता गर्छौँ, हामी उसलाई छिटै रिकल गर्छौँ, फिर्ता बोलाउँछौँ। यो कमसेकम स्थिति हाम्रो पार्टीले बसालेको छ। यसमा म धेरै गौरव महसुस गर्छु। यो पार्टीमा आउँदै गर्दा यस्ता यो कुराहरू राख्दै गर्दा जनताले पनि हो, कमसेकम काम गरेन भने जनताको विरोध आउँछ, हामी पनि विरोध गर्छौँ। भोलि दिन रहबरजीले काम गर्नु भएन भने हामी पनि विरोध गर्छौँ। तर मलाई विश्वास छ रहबरजी यति निपुण हुनुहुन्छ सामाजिक सेवामा र राजनीतिप्रति यति उहाँ चाहिँ जनताप्रति पनि यति समर्पित हुनुहुन्छ कि उहाँले यो ठाउँको लागि, यो बारा क्षेत्र नम्बर 4 को लागि हरेक सेक्टरमा उहाँ काम गर्नुहुन्छ, हामी उहाँबाट काम गर्न लगाउँछौँ भन्ने मलाई विश्वास छ।
हुन त राजुजी, सामाजिक सञ्जालमा हामी हेर्ने गर्छौँ, दिन प्रतिदिन तपाईँहरूको पार्टीबाट चाहिँ उम्मेदवारहरू पार्टी परित्याग गरेका छन्, पार्टी छोड्ने जनलहर चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। यस विषयलाई तपाईँको पार्टीले कसरी मूल्याङ्कन गरेको छ? मलाई जहाँसम्म लाग्छ उहाँहरू असन्तुष्ट भएर नै पार्टी छोडेको होला कि तपाईँको पार्टीले इमान्दार मान्छे नै मात्र खोजेको हो?
होइन, हाम्रो पार्टीले त एउटा इमान्दार, कर्मठ र समाजप्रति समर्पित मान्छे खोजेकै हो, त्यसमा दुई मत छैन। र छोडेका साथीहरू चाहिँ अब उहाँहरूलाई के समस्या हो त्यो खुलेर पार्टीमा भन्नु पर्थ्यो। अब त्यो भन्नु भएन भने धेरै हामीले रिपोर्ट पनि आएको छ भने धेरै यस्ता छन् कि दबावमा पनि, अब दबाव नसहन सकेर पनि पार्टी छोडेर गएका छन्। यो त अब अरू पार्टीमा पनि छोडेर मान्छे अरू पार्टीमा गइरहेछ। हामी पनि एउटा लोसपा छोडेर यता आयौँ, कोही हिजो अस्ति चाहिँ एमालेमा पनि केही साथीहरू कोही कुनै कोही काङ्ग्रेस छोडेर जानुभयो, कोही कुन पार्टी छोडेर जानुभयो। तर हाम्रो पार्टीमा त लर्को त्यस्तो छैन। तपाईँ लिस्टहरू हेर्नुहुन्छ भने एमाले भन्दा बढी कोही कुनै पार्टी छोडेको यहाँ लिस्ट देख्नुहुन्न। तपाईँ गर्न पनि भ्याउनुहुन्न। म यहाँ नाम यदि गरेँ भने कसैको नगर अध्यक्ष, कसैको प्रदेश अध्यक्ष, कसैको के, कुनैको यो जनवर्गीय सङ्गठनको फलाना, एमाले छोडेर त पुरै देशभरिमा एमाले छोड्ने लहर चलिसकेको छ। तर हाम्रो पार्टीमा यदि त्यस्तो व्यक्ति कोही त्यस्तो हाम्रो बिच समस्या छ भने हामी बिचमै उ गर्नुपर्छ भन्ने हो। तर मलाई लाग्छ कि त्यस्तो हजुरले भने जस्तै उ त छैन, तर केही न केही साथीहरू त्यहाँ छोडेर जानुभएको छ। अब त्यसको बारेमा पार्टीले विचार गर्ला के
केही वर्ष पहिला तपाईँ नेकपा एमालेमा आबद्ध हुनुहुन्थ्यो होइन?
हो।
त्यो अनुसार मैले एउटा प्रश्न अझै सोध्न चाहन्छु तपाईँलाई।
ठिक ठिक
हुन त रहबर अन्सारी एकचोटि मात्र विधायक बनेको व्यक्ति हुनुहुन्छ होइन, र नेकपा एमालेबाट हाल उम्मेदवार जुन बन्नुभएको छ किसान श्रेष्ठज्यू, उहाँ चाहिँ पटक पटक मन्त्री बनिसक्नु भएको छ होइन। उहाँसँग अनुभव रहबरभन्दा दोब्बर छ, के तपाईँलाई लाग्दैन किसानजीलाई नै फेरि मौका दिनुपर्छ भनेर?
होइन, मलाई यो पार्टी र यो फलाना र चिलानालाई मौका दिनुपर्छ भन्ने होइन। यहाँ व्यक्तिभन्दा बढी नेतृत्व, त्यो पार्टीको नीति नियम र त्यो जनताप्रति देशप्रति त्यो गर्ने कामहरू हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हिजोको दिनमा किसान श्रेष्ठज्यू यहाँबाट पनि जित्नु भएको थियो, तनहुँबाट पनि जित्नुभयो, त्यो समस्या छैन। यस्ता धेरै व्यक्तिहरू हुन्छ, तर पटक पटक जित्दै गर्दा यदि त्यो गाउँठाउँको काम भएन भने हामीलाई त्यो उहाँ त फेरि के भने यहाँ त फेरि त्यस्तो पार्टीमा हुनुहुन्छ जहाँ उहाँको केही पनि चल्दैन। उहाँको चल्ने त उहाँको अध्यक्षजीकै हो, जे भन्नुहुन्छ त्यही छुन्छ, त्यो त पार्टीको त ऊ नै हो। तर यो पार्टीमा के छ भने यहाँ सबैको पार्टी सबैको कुरा सुनिन्छ। यहाँ अस्ति नै हाम्रो अध्यक्षले के भन्नुभयो भने हामी त्यो पछाडि चाहिँ हिँड्ने, हामी कार्यकर्ता पछाडि हिँड्ने, कार्यकर्ता नेता सँगसँगै हिँड्ने हो समाजसेवाको लागि, कमसेकम त्यो भावनाको साथ जाने हो भनेर पार्टी अध्यक्षले भन्नुभएको छ। रह्यो कुरा अनुभवको बा, मलाई लाग्छ कि अनुभव, जुन अनुभवका साथ जेनजी युवा भाइहरूले 23-24 को जुन क्रान्ति गरे, त्यो त अनुभव व्यक्तिले त गर्न सकेन नि। 37 वर्षमा त्यो फलाना फलाना पार्टीले त गर्न सकेन, त्यो भ्रष्टाचारलाई उन्मूलन गर्न सकेन, त्यो व्यथितिलाई अन्त गर्न सकेन, त्यो कुशासनलाई अन्त गर्न सकेन, रोजगारी सिर्जना गर्न सकेन। हाम्रो दाजुभाइ छोराछोरीहरू विदेश गएर ऊ हुनु परेको छ, त्यहाँ त्यो रोकिया छैन, त्यो त रोक्न सक्नु भएन। त्यो सब उ गर्नको लागि हामीलाई रहबर अन्सारीज्यूको त्यो योग्यता, त्यो अध्ययन र त्यो शासन गर्ने शैली जुन छ, त्यो उहाँले भ्रष्टाचार एकदम सहनशीलता, भ्रष्टाचारमा कुनै किसिमको उहाँ सम्झौता गर्नुहुन्न, त्यो हामीलाई थाहा छ। त्यो किसिमको त्यो व्यक्ति आयो भने हाम्रो गाउँठाउँको यो क्षेत्रकै मुहार फेरिन्छ भन्ने विश्वासका साथ मलाई लाग्छ पार्टीले त्यो दिएको पनि होला र उहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदा उहाँसँग एउटा चाहिँ प्रश्न सोध्न म चाहन्छु। यसपालिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बारा क्षेत्र नम्बर 1, 2, 3, 4 मा जित हासिल गर्न सक्छ कि सक्दैन र जित्न सक्छ भने भारी मतले कि सामान्य मतान्तरणले यो निर्वाचन हात पार्छ?
होइन, यो बाराको चारवटै क्षेत्रको कुरा गर्दाखेरि हामी एकदम धेरै अगाडि छौँ। 4 नम्बर त हामी लगभग धेरै मतले अगाडि छौँ अरू साथी अरू प्रतिद्वन्द्वीहरूमा।
मात्र घोषणा गर्नु बाँकी।
त्यसरी नपनि भनौँ, किनभने त्यो लहर मात्रै हामी हेरेका छौँ, मतदाताको रुझान हेरेका छौँ, मतदाताको आकर्षण हेरेका छौँ, हामीले गरेको बाचा, हामीले ल्याएको प्रतिबद्धता पत्रप्रतिको उहाँको सम्बोधन, उहाँको त्यो अनुमोदन हेरेका छौँ। त्यो यसरी त हामी त माला लगाउन भन्दैनौँ, तर भोट चाहिँ रासोपालाई चारवटै क्षेत्रमा आउँदैछ, माया जनताले माया गर्दैछन् भन्ने हामीलाई रिपोर्ट आएको छ। त्यो भोटमा परिणत हुन बाँकी छ। भोटमा परिणत भएपछि त्यो रिजल्ट आउँछ होला। तर हामी चाहिँ अहिलेसम्म को घर दैलो यसो उ गर्दाखेरि के लागेको छ भने हामी चारवटै क्षेत्रमा अगाडि छौँ। यो जनताको एउटा माया पनि हामीले पाएको देखेका छौँ। त्यो भएर 4 वर्ष बितिरहेका छौँ। अर्को कुरा एउटा मैले त्यहाँ तपाईँलाई त्यो अघि भन्दै गर्दा यो हाम्रो देश एउटा यस्तो राम्रो देश हो नि कि जसले चाहिँ कुनै पनि जात पात धर्म संस्कृति सबैको सह अस्तित्व हुने गरी सबैको सहअस्तित्व हो, सबैको सहअस्तित्व स्वीकारेको यो हाम्रो देश हो।
साझा फुलबारी।
यहाँ हिन्दू पनि हुनुहुन्छ, मुस्लिम भाइ पनि हुनुहुन्छ, इसाई साथीहरू पनि हुनुहुन्छ, यो जात त्यो जात सबै जातका एकदम साझा फुलबारी, हजुरले भने जस्तै साझा फुलबारी नै हो। र सबैको अस्तित्व स्वीकार गर्ने हामीमा क्षमता पनि छ, सबैमा त्यो छ। त्यही भएर हामी एउटा उत्कृष्ट मुलुकमा पर्छौँ यो सामाजिक सद्भावको दृष्टिकोणले। अब खालि हामीले के छ भने यो सामाजिक ऊर्जालाई हामी चाहिँ देश निर्माणमा बदल्न सक्यौँ भने, देशलाई राम्रो बनाउन सक्यौँ भने त्यसले चाहिँ निश्चित रूपमा हाम्रो आउने पुस्ताहरूलाई चाहिँ हामीलाई चाहिँ कमसेकम धन्यवाद दिनेछन् र यो चाहिँ विश्वमै हेर्न लायक ठाउँ हुनेछ भन्ने हामीलाई त्यो लागेको छ। रोशन।
हुन त दर्शकवृन्द, राजजी एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, सो कारणले उहाँसँग बुझौँ एकचोटि यसपालिको निर्वाचनमा बारा क्षेत्र नम्बर 4 मा कसको पलरा भारी छ, एक शब्दमा भन्नुपर्दा
निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हामी अगाडि छौँ।
कति मतान्तरणले तपाईँ लिड गर्नुहुन्छ?
यो हामी उल्लेख्य एउटा उल्लेख्य मतलब सङ्ख्याले हामी धेरै अगाडि रहेको हामी महसुस गरेका छौँ। तर त्यो नतिजा त आउन दिनुहोस् रोशनजी। र म साथीहरूलाई के भन्न चाहन्छु भने पत्रकारिता एउटा समाजको आइना हो र सत्य तथ्य समाजको सामने राखिदिनुपर्छ। पत्रकारिताले यदि समाजमा भ्रम सिर्जना गर्यो भने या कसैले पालित पोषित भएर सिर्जना गर्यो भने त्यसले समाजमा भ्रम पैदा गर्छ र त्यो समाज अगाडि बढ्दैन। त्यही भएर म सम्पूर्ण पत्रकार साथीहरू लगायत हाम्रो राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि तपाईँहरू चाहिँ आफ्नो एजेन्डा लिएर जानुहोस्, आफ्नो विचार लिएर जानुहोस्, कसैलाई नधम्काउनुहोस्, कसैलाई नडराउनुहोस्, कसैलाई लोभ लालच नदेखाउनुहोस्। यो समाज अब बदल्नु छ, यो देश बदल्नु छ। हामी तपाईँ यो समाजले सुहाउँदो कार्ययोजनाहरू लिएर आउनुहोस्, त्यो अनुसार भोट माग्नुभयो भने जनता पनि आफ्नो मत कता दिने भनेर छान्न पनि सजिलो हुन्छ। तपाईँ डर धम्की त्रास र यो तपाईँ लोभ लालच देखाउनु भने जनता पनि तपाईँलाई धिक्कार गर्नेछ, नकार्नेछ, तपाईँको बहिष्कार गर्नेछ। यही भन्दै म चाहिँ अब तपाईँले भने सोधे जस्तै बारा क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी छाप एकदम अगाडि छ भन्ने हाम्रो आकलन हो अहिले, बाँकी जनता जनार्दनको हातमा छ।
बारा क्षेत्र नम्बर 4वटै क्षेत्रको कुरा गर्ने हो भने आम जनतालाई यस चुनावलाई केन्द्रित गर्दै यहाँका मतदातालाई के आग्रह गर्न चाहनुहुन्छ यो चुनावलाई लिएर?
म आम मतदाता जनता जनार्दनजीलाई एक शब्दमा के भन्न चाहन्छु भने एउटा वाक्यमा कि हेर्नुहोस्, देश बदल्ने एउटा अन्तिम मौका हो। जनताहरू स्वस्फूर्त रूपमा अब यो देशमा भएको व्याप्त समस्याहरू जडोदेखि उखाल्ने कुनै पार्टी यदि छ भने त्यो तपाईँले मत यो पार्टी त्यो पार्टी भन्दैन, सबैको बाचापत्र हेर्नुहोस्, घोषणापत्र हेर्नुहोस्, प्रतिबद्धता पत्र हेर्नुहोस्। तर यो मौका यही हो। अब यहाँ हामी चुक्यौँ भने हामी चाहिँ धेरै पछि पर्छ यो देश। यो देश फेरि पछि पऱ्यो भने हाम्रो पनि अस्तित्व गाह्रो हुन्छ। त्यही भएर परिवर्तन जनताले चाहेको छ भने एकचोटि परिवर्तनको विषयमा पनि जनताले सोचिदिनुपर्छ र हामीले भोगेको समस्याहरूको विषयमा पनि कुन दल, कुन पार्टी, कुन नेताले त्यो सोचिरहेछ, त्यो किसिमको सोचेर तपाईँले मतदान गर्नुभयो भने यो देशले मुहार फेर्छ। होइन भने फेरि त्यही कसैको डर, त्रास, धम्की, लोभ लालचमा हामी पऱ्यौँ भने फेरि जनता फेरि चाहिँ हामी भोलिको दिनमा यतिकै दुखी, शोषित, पीडित हुनेछौँ। त्यो चाहिँ कमसेकम यो एउटा मौका हो। तपाईँहरू धेरै सोच विचार गरेर एकदम आत्ममन्थन गरेर मतदान गर्नुहोस् भन्ने म यही सम्पूर्णमा आग्रह र आह्वान गर्न चाहन्छु।
समय दिनुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद रोशनजी।